Welcome back to my channel साथीहरू। आज चाहिँ हामी तपाईहरु समक्ष मौरीको गोला आफ्नो डुँडबाट कसरी आफै छुट्छ वा नेचुरली सेपरेसन हुन्छ त्यसको भिडियो तपाईहरु समक्ष ल्याइरहेको छौँ। आउनुहोस्, आज मौरीको बारेमा अलिकति सेपरेसनको बारेमा बुझ्नेछौँ। धन्यवाद। मौरी हुल छुटिनु छ भने प्रायः जसो यो 9 देखि लिएर 10, 10:30 को बिचमा नै मात्र माने यो छुट्ने गर्छ। त्यसर्थ यो टाइममा चाहिँ तपाईले अलिकति ख्याल गर्नुपर्ने हुन्छ। मौरीले ओरिएन्टेसनल फ्लाइट अथवा भन्किने समय चाहिँ प्राय 11 बजीदेखि लिएर 1 बजीसम्मको बिचमा हुने गर्छ। त्यो अथवा मध्याह्न जब घाम हुन्छ त्यो समयमा गर्ने गर्छ प्रथम भन्किने काम या ओरिएन्टेसनल फ्लाइट। अनि बादमा गएर फेरि 2:30 देखि लिएर 3 बजीको बिचमा पनि एउटा सेकेन्ड फ्लाइट हुन्छ। यसर्थ त्यो समय चाहिँ हामीले ओरिएन्टेसनल फ्लाइट नै सम्झिनुपर्छ। तर यदि मौरी चाहिँ बिहान पखदेखि नै भन बनाउने काम गर्छ भने चाहिँ त्यति बेला यो चाहिँ सेपरेसन हुने एउटा त्यो सङ्केत हो। सेपरेसन हुँदाखेरि चाहिँ विशेष गरेर ओरिएन्टेसन फ्लाइट भन्दाखेरि यो भाले मौरी पनि बाहिर निस्किन थाल्छ। त्यसर्थ यो माने अब यिनीहरू चाहिँ तयार हुँदैछ भनेर बुझ्नु पर्यो है। मौरीको छुट्ने समय या आउने समय चाहिँ यो हाम्रोतिर चाहिँ यो समय हो माने यो मङ्सिर मास, मैले अस्ति शरददेखि भनेको थिएँ, शरद मङ्सिरमा नै हुन्छ ज्यादा ज्यादा जस्तो। प्राय प्राय अब हाम्रो यो सक्ने समय हो हाम्रो पाटामा। अब अझै तल्लो बेसीतिर अझै तलतिर तातो जग्गातिर हुने गर्छ। र अब हाम्रोतिर चाहिँ अब हामी चाहिँ बिचमा पर्छौँ, लेक पनि होइन पूर्ण रूपमा अनि औल पनि पूर्ण रूपमा होइन, हामी बिचमा पर्छ। त्यसर्थ अब हाम्रो समय सक्न लागे अनि योपालि जाडो ढिलो भएकोले गर्दाखेरि मौरीको आवत जावतमा पनि धेरै अन्तर आयो। र आउनुहोस् अझै हेरौँ। मैले चाहिँ यो बिहानदेखि नै नोटिस गरिरहेको थिएँ ढुँडलाई, किनभने अस्तिको पालि पनि योबाट उडिसकेको छ, हप्ता दिन भयो। अनि प्रायः जस्तो एउटा ढुँडबाट हुल छुट्छ भने 3 हुलसम्म निस्किने गर्छ। कसै कसैमा धेरै छ भने चाहिँ 4टासम्म छुट्छ अनि बन्द आफै हुन्छ। र अब हुल छुटिँदाखेरि चाहिँ तपाईँहरूले हामी बिहानदेखि नै याद राख्नुपर्छ, अथवा पहिला हुल छुटेको छ भने त्यो ढुँडलाई अलिकति ख्याल गर्नुपर्छ, किनभने दोस्रा हुल पनि छुटिन्छ।
ए अब चाहिँ रानी निक्ल्यो।
यसर्थ अब मैले बिहानदेखि याद गरेको थिएँ, त्यसले गर्दा तपाईँहरूलाई यो भिडियो बनाउने मौका पनि पाएँ। र अहिले फिलहाल मेरो ढुँडबाट धेरै मौरीहरू बाहिर निस्किसकेको छ, आकाशतिर भन्किरहेछ भने भित्र चाहिँ गएको छैन। अनि त्यो जति सक्दो रानीलाई बाहिर निकाल्ने कोसिसमा यिनीहरू भन्किरहेछ।
हाम्रो अर्को हुल छुट्यो, सायद रानी निस्किसकेको छ, त्यसले गर्दा एकदमै उता माथितिर लाग्न थाले। नयाँ हुल तर डुँड भने सकिसक्यो योपालि।
जति ठन्डा बढ्दै जान्छ त्यति मौरी पनि ओहोरदोहोर गर्न थाल्छ। अनि प्रायः त आफ्नो घरमा भएको ढुँडबाट पनि सेपरेसन हुन्छ, माथिबाट पनि त्यसरी नै आएको हुन्छ। लेकको मौरीहरूले चाहिँ ढुँडै छोडेर आउँछ एकदमै, 100मा तपाईँको 50% जस्तो नै मौरी ढुँड छोडेर आएको हुन्छ। अनि हाम्रोतिरबाट चाहिँ फेरि यहाँनिर नयाँ हुल, नयाँ बच्चाहरू तयार पारेर, नयाँ रानीहरू तयार पारेर उहाँहरूले नयाँ कोलोनी बनाउने, नयाँ झुन्ड बनाउने प्रयास गरेको हुन्छ।
रानी छुट्टिँदैछ अनि यहाँनिर गएर पालतिरै रेस्ट गरिरहेछ। क्विन चाहिँ निकाल्नु लागि तयारी हुँदैछ।
को जाने रहेछ क्या?
खै जानु त त्यता जाँदैछ, तर त्यहाँ त पसेको थिएन अघि त।
डल्लै फुकेर मात्रै
यो चाहिँ ग्रुप छुट्टिने एउटा परिवारदेखि अर्को नयाँ पलिनी परिवार बनाउने समय मौरीको, र उनीहरू छुट्टिने लागि तयारी हुँदैछ। अनि साह्रो पनि पर्दो हो, एकअर्कामा जान लागि तयारी गर्दै अनि आफ्नो आफ्नो हुल छुट्टिन्छ। को को चाहिँ नयाँ रानीसँग जाने, को चाहिँ पुरानो रानीसँग बस्ने भन्ने हुन्छ के। त्यसले गर्दा they are too much अनि सेन्सिटिभ। प्रायः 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 माया निक्लिरहेको छ। हाम्रो गदौरी पनि खिच्यौँ न यसै यति नै बेलामा। नेपालीको मेरो गदौरी यहाँ पो फेला भएछ है। गर्नु जान्छ नि बिचराहरू।
अर्को तोड छैन,
त्यहाँ एउटा उयोपट्टिको छ, त्यो अब त्यसमा पस्यो भने अब हेरौँ।
पालभरि बस्छ त हेर्नु भाइ।
यिनीहरूलाई रानी निकाल्नु साह्रो परिरहेछ हौ।
निक्लिन्छ है,
झुवा गरिहाल्छ नि।
कुन चाहिँ रानी चाहिँ निक्लिन्छ है?
प्रायः नयाँ रानी नै निक्लिन्छ
ए पुरानो त बस्छ नि है,
पुरानो वर्ष।
निक्लिने रानी हो त्यो।
त्यहाँ होइन, मलाई लागेन रानी निक्लेको, किनभने तिनीहरूको उडाइ नै अर्कै छ।
डल्लो परिहाल्छ नि रानी निक्ल्यो भने है।
त्यो उयोमा पालमा बसेकोहरू सबै उडिया थालिहाल्छ नि। यहाँ शान्ति भयो, यहाँ छैन एउटा केही। यसमा चाहिँ रानी छ होला, त्यसले गर्दा साउन्ड एकदमै।
सम्पूर्ण सेपरेसन भइसकेपछि या मौरीको गोला छुटिसकेपछि त्यो गोलाको पछि पछि जान सकिन्छ या जानुभयो भने आफूले त्यो गोलालाई राख्न सकिन्छ। यसर्थ म पनि पछि पछि गइरहेको छु, किनभने पहिलो पल्टक जब नयाँ रानी चाहिँ उड्छ त्यति बेला ऊ साह्रो टाढो उड्न सक्दैन। यसर्थ म पछि पछि गएँ। हुन त मैले चाहिँ यसको आफ्नो मर्जीमा नै छोडिदिएको छु, बस्यो भने ठिकै छ, बसेन भने पनि ठिकै छ।
किनभने मेरोमा योपालि अति नै मौरी आएछ अनि ढुँड ज्यादा माने छैन, मेरोमा ढुँडै छैन, यसर्थ त्यसलाई छोडिदिएको हो। तर खुसीले बस्यो भने ठिकै छ भन्ने एउटा भावले। र सबै कतिजना तपाईँहरूले चाहिँ जति अब तपाईँकोमा ढुँड छ मौरी छैन त्यो भने चाहिँ तपाईँले माटोहरू, काँचो माटोहरू, खरानीहरू यसरी फ्याँक्नाले हल्का पानी छिम्कनाले पनि उनीहरूले बसिहाल्छन्। तपाईँले देख्दै गर्नुभएको यो मौरीहरू चाहिँ बच्चा मौरीहरू हो। यिनीहरू एकैचोटि हुन सक्दैन, टाढो डिस्टेन्समा हुन सक्दैन। त्यसर्थ यिनीहरू 10 मिनट या आधा घन्टा हुन सके अब एक दिन पनि यिनीहरू रेस्ट गर्छ या बस्छ। यदि उसले अब ढुँड पाएको छैन, खारहरू खोजेको छैन भने चाहिँ यिनीहरू बस्ने गर्छ। त्यसर्थ यिनीहरू अन्यलतामा हुन्छन्। अनि यिनीहरू रेस्ट गरेर नयाँ ढुँड खोज्ने, अब पोत्रा पोत्री होस् या ढुङ्गाको चेप होस् या तपाईँले राखेको ढुँड होस्, त्यस्तोमा गएर उनीहरू बस्ने गर्छ। र मेरो चाहिँ अब ढुँड त थिएन, र पनि बिहानदेखि मलाई अलिक डिस्टर्ब गर्दै थियो, यहाँ किचनतिर मेरो बेडरुमतिर आइरहेको थिएँ र मैले त्यहाँनिर एउटा बाँचेको ढुँडमा चाहिँ हालिदिएको छु। हुनसक्छ अब हेरौँ। अनि फेरि मैले त यो मौरीलाई आफै राखेको होइन, माने माटो हालेको होइन, आफै बसेको, ताकि तपाईँलाई म देखाउनु, भिडियोमा देखाउन सकौँ भनेर। हेरौँ अहिले त्यो ढुँडमा मैले जुन ढुँडमा हालेको छु त्यहाँनिर के कसो हुन्छ। माने बिहान हालेको त्यो जुन स्काउटिङलाई चाहिँ
मौरीको छुटेर यहाँ छ है, यसरी हो मौरीको हुल छुट्यो हाम्रो घरको। यसो गरौँ हो मौरी। एक्चुली रानी जब छुट्टिन्छ, रानी छुटेपछि चाहिँ यसरी नजिकैमा आउँछ, नजिकैमा आएर यसरी बस्ने गर्छ। अनि यति बेला चाहिँ अलिकति ध्यान दिएर आफ्नो ढुँडमा हाल्न सकिन्छ। मेरो चाहिँ ढुँड अलिक ज्यादा भएकोले गर्दाखेरि मेरो स्थिति ढुँड छैन, खालि ढुँड छैन, त्यसले गर्दा के गरौँ भन्ने स्थितिमा छु। र पनि हेरौँ के गर्न सकिन्छ अहिले है, जुगाड गरौँ ढुँडको। मौरी सेटल भइसकेको छ अनि यसले चाहिँ इस्यु गर्छ जस्तो लाग्यो, प्रब्लम गर्छ जस्तो लाग्यो। सेपरेसनको काम सकियो अनि यहाँ चाहिँ शान्ति भएर बसेको छ अरू।
त्यो अर्को डुँड चाहिँ तल गयो। आकाशमा केही छैन, चिल्लो भयो। रानी छुटेपछि चाहिँ मैले यहाँनिर हालिदिएको थिएँ होइन, अनि मौरीले यहाँ डुँडमा प्रवेश गर्ने कोसिस हुँदैछ। यसो पनि गर्न सकिन्छ तपाईँहरूले। यहाँ चाहिँ चलपल। लु यहाँबाट पनि निस्किँदैछ, हुल छुट्टियो। यो झन् ठुलो रहेछ। यता पनि फुल छुट्टिँदैछ। डुँड भन्ने छैन, मौरी चाहिँ जोड छ योपालि। गुन्टा गुन्टा निक्ल्यो। यसको रानी निक्लिएर यताबाट लाग्दैछ।
यो सिजनमा चाहिँ प्रायः जस्तो घरमा भएको डुँडहरूबाट यसरी हुल पनि छुटिने गर्छ। त्यसलाई पनि तपाईँले राखेर आफ्नो डुँड बढाउन सक्नुहुन्छ। र मेरो चाहिँ प्रायः डुँड सकिसकेको छ, 40 डुँडको छेउछाउ पुगिसकेको छ। त्यसर्थ म त्यसलाई त्यति ध्यान दिइरहेको छुइनँ। र अब आउनु र जानु मौरीको क्रम हुन्छ, यो उसको आफ्नो टाइममा उड्नु नै पर्छ अनि छुट्नै पर्छ भन्ने कुरा हो है। र दुईवटा रानी भएपछि यस्तै हुन्छ, नेताहरू पनि दुईवटा भयो भने सायद त्यसरी नै पार्टी छुट्छ भन्ने जस्तै हो है।
आज बिहानदेखि हुल छुट्टाइ छ।
धन्यवाद साथीहरू, हजुरहरूले मन पराउनु भएकोमा लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र आउनुहोस्, आउँदो ब्लगमा पनि भेट्नेछौँ भन्दै तपाईँहरूसँग बिदा लिन्छु।